क्रिस्टोफर कोलम्बसले जब पृथ्वी गोलो छ भने तब उनलाई उल्लु बनाएका थिए, यो बकवास कुरा हो भनेका थिए। राइट ब्रदर्सले जब प्लेन बनाउने कुरा गरे तब लोकले उनलाई पागल भनेका थिए, पागल। हेर्नुहोस् त, त्यस्तो इतिहास रच्ने मान्छेलाई पनि त्यस्तो आरोप आउँछ। समाजको लागि योगदान दिनेलाई सुरुमा कसैले पनि गन्दैनन्, उनीहरूलाई अफवाह फैलाइन्छ, उनीहरूमाथि आरोप लगाइन्छ, प्रत्यारोप गरिन्छ, तर पछि गएर समाजले बुझ्छ। त्यसकारण तपाईँ केही राम्रो गर्छु भनेर लाग्नुभयो भने तपाईँलाई केही बाधा अड्चन अप्ठ्यारो आउन सक्छन्, त्यसमा नआत्तिनुहोस्, निरन्तर अगाडि बढिरहनुहोस्। म तपाईँलाई एउटा उदाहरण भन्छु। दुईजना बाउ छोरा चाहिँ कतै जाँदै रहेछन्, उनीहरूको पास एक सुन्दर घोडा रहेछ, अत्यन्तै सुन्दर। उनीहरूले सोचेछन् कि यो सुन्दर घोडामाथि सवार नभएर हामी हिँडेरै जाउँ, घोडालाई पनि साथमा लैजाउँ। उनीहरूको साथी जस्तो घोडा रहेछ र बाउ छोरा दुवैजना हिँडेर घोडालाई हिँडाएर लगेछन्। र पल्लो गाउँमा पुगिसकेपछि मान्छेहरूले के भन्दा रहेछन् भने, कस्ता बेवकुफ बाउ छोरा रहेछ, यस्तो खाइलाग्दो घोडा छ, घोडालाई हिँडाएर आफू पैदलै हिँड्दा रहेछ, कति बुद्धि नभएका बाउ छोरा रहेछन् भन्दा रहेछन्। त्यो सुनेपछि छोरो चाहिँ घोडामा बसेर बाउ चाहिँ हिँडेर गए र फेरि पल्लो गाउँमा पुगेपछि कस्तो बेवकुफ छोरो रहेछ, बुढो भएको बुवालाई चाहिँ हिँडाएर आफू घोडामा सवार हुँदो रहेछ। अब भएन, अब भएन भनेर फेरि छोरो झरेर बाउ चाहिँ घोडामा चढे। फेरि पल्लो गाउँमा पुगेपछि मान्छेहरूले के भन्दा रहेछन् भने, कस्तो बेवकुफ बाउ रहेछ, नाबालक छोरालाई हिँडाएर आफू चाहिँ घोडामा सवार हुँदो रहेछ। हेर हेर, अब के गर्ने? अब दुवैजना घोडामा चढेछन्। फेरि दुवैजना घोडामा चढेर अर्को गाउँ पुग्दा फेरि मान्छेहरूले के भन्दा रहेछन् भने नि, हात तेरिका कस्ता अधर्मी बाउ छोरा रहेछन्, यो निर्दोष प्राणीको के दोष थियो र दुवैजना यसरी सवार भएर हिँडेका छन्, कति पापी अधर्मी रहेछन् हेर। त्यो सुनेपछि अब के गर्ने? अब उनीहरूलाई एउटा जुक्ति फुरेछ, उनीहरूले एउटा काठको टिम्मा काटेछन् र घोडाको चार खुट्टा बाँधेर उँधोमुन्टो पारेर बाउ छोराले घोडालाई बोकेर लगेछ। हेर्नुहोस् है त, घोडामाथि छोरा चढ्दा पनि सुख छैन, बाउ चढ्दा पनि सुख छैन, दुवैजना चढ्दा पनि सुख छैन, दुवैजना झर्दा पनि सुख छैन। अनि त्यसपछि उँधोमुन्टो पारेर लिएर गइसकेपछि मान्छेहरू गललल्ल हाँस्दा रहेछन्, ल बाउ छोरा दुवै खुस्केछन् भन्दा रहेछन्। ल बाउ लागेछन् बाउ छोरा, घोडा चढ्नु पर्ने घोडामा चार खुट्टा बाँधेर नल लगाएर उँधोमुन्टो पारेर बोकेर हिँडेको छ भनेपछि जो कोहीलाई लाग्ने कुरा हो। अनि चाहिँ उनीहरूको पुरपुरो तातेछ र न भएछ र खोलामा घोडालाई फालिदिएर गएछ। हेर्नुहोस् त, तपाईँ हाम्रो समाज भनेको त्यस्तो पनि छ, किनभने तपाईँले राम्रो गरे पनि नराम्रै भन्छ, नराम्रो गर्दा पनि नराम्रो भन्छ। त्यसकारण तपाईँ चुपचाप आफ्नो कर्ममा लाग्नुहोस्। तपाईँ धेरै बोल्नुभयो भने तपाईँलाई भकभकै भन्छ, तपाईँ चुप रहनुहोस्, तपाईँलाई कपटी भन्छ। राम्रो त यो हुन्छ, कसैको कुरा नसुन्नुहोस्, निरन्तर कर्ममा लाग्नुहोस्। परिवारबाट पनि त असहयोग हुन्छ, फेरि समाजबाट मात्र होइन। यदि कसैलाई ठेस लाग्न पुगेमा म अग्रिम क्षमा चाहन्छु। एकजना श्रीमतीले श्रीमानलाई, डार्लिङ मलाई आज धेरै गाह्रो भएको छ, मलाई ब्रेकफास्ट बनाइदेऊ न भनेछ। तब श्रीमानले ठिक छ ओके छ भनेर दुईटा अन्डा अम्लेट बनाएर ल्याएर दिएछ। तब श्रीमतीले भनेछिन्, अरे तपाईँ पनि, म त उसिनेको अन्डा खान चाहन्थेँ, तपाईँले अम्लेट ल्याइदिनु भएछ, ठिक छ खाऊ न आजलाई। फेरि त्यसको भोलिपल्ट पनि, आज पनि मलाई धेरै गाह्रो भएको छ, ब्रेकफास्ट बनाइदिनुहोस् न भनेछिन्। ओके छ भनेर त्यो दिन चाहिँ उनले के गरेछन् भने दुईटा अन्डा उसिनेर ल्याइदिएछन्। तब फेरि श्रीमतीले भनेछ, अरे तपाईँ पनि, म त आज अम्लेट खान चाहन्थेँ, उसिनेर पो ल्याइदिनु भएछ, ल ठिक छ ओके छ, आइतको खाऊ न भनेछ। र त्यसको फेरि अर्को दिन, डार्लिङ आज पनि मलाई धेरै गाह्रो भएको छ, प्लिज ब्रेकफास्ट बनाइदेऊ न भनेछ। ल ठिक छ भनेर गएछन्। त्यस दिन चाहिँ भने उनले जुक्ति लगाएछन्, दुईटा अन्डा उसिनेर ल्याएछन्, दुईटा अन्डा अम्लेट बनाएर ल्याएछन्। फेरि श्रीमतीले भनिरहेछ, अरे तपाईँ पनि जुन अन्डा तपाईँले उसिन्नुभयो त्यसको अम्लेट खान चाहन्थे, जुन अम्लेट बनाउनु भयो त्यसको उसिनेर खान चाहन्थे। एकपटक चारजना मान्छेहरू सँगै इनारमा खसेछन्। बाहिर भएकाहरूले भनेछन् कि इनार अत्यन्तै गहिरो छ, अब तपाईँहरू निस्किन सक्नुहुने छैन। हामीसँग त्यस्तो साधन पनि छैन जुन तिमीहरूलाई निकाल्न सकौँ। अब तिमीहरू मर्नको लागि तयार हौ। त्यति भनेपछि इनारमा खसेका चारजना मध्ये तीनजना चाहिँ त्यहीँ सेन्टी फ्ल्याट भएर मरे। एकजना चाहिँ छमछम छुमछुम गर्दै फेरि खस्दै फेरि उठ्दै छमछम छुमछुम गर्दै चिप्लो इँटामा लागेको इँटामा समात्दै टेक्दै टेक्दै बाहिर आएछन्। तीनजना त्यहीँ मरे, तर एकजना कसरी बाहिर आयो भनेर हेर्दाखेरि त्यो एकजना चाहिँ बहिरो रहेछ। बाहिर बसेर भनेको मान्छेहरूले भनेको कुरा उसले सुनेकै रहेनछ। त्यसकारण तपाईँ पनि आफ्नो मनको कुरा सुन्नुहोस्, मनको कुरा।